भएन हैन, सुरुमा गएर रेगुलेटर अफ गरिदिएपछि आगो के भयो? निभ्यो। के भन्नुभयो हजुरले?
आगो बलिँदा नि कसरी सर त्यहाँ बन्द गर्ने भने?
हो, कसरी? अब यो आगो जस्तै यताबाट बल्यो, पाइप छ भने कतै बलिरहेको छ भने यहाँ आउने अनि अफ गरिदिने हैन। हो, ब्याक साइडबाट गएर अफ गरिदिने। यदि रेगुलेटर बिग्रियो हैन, आत्तिएपछि रेगुलेटर अफ भएन भने हातले पनि हामी आगो निभाउन सक्छौँ है। हातले निभाउँदाखेरि हाम्रो चाहिँ फ्युल चाहिँ कट अफ हुन्छ हैन। जस्तै ल हेरौँ है, हेरौँ है, ल आगो बल्यो हैन, बलिरहेछ। अब कसरी गर्ने? रेगुलेटर अफ गरिरहेछ, भइरहेको छैन हैन, मानेर जाउँ। यदि रेगुलेटर अफ भयो भने रेगुलेटर यसरी गरिदिएपछि मजाले अफ भयो आफै हैन। यदि रेगुलेटर बिग्रिएछ भने कसरी गर्ने? ल यो समातेको। अब यो छ भने सिम्पल हामी चाहिँ हातको औँलाले प्रयोग त्यो निभाउन सक्छौँ। अब यता पछाडिबाट चाहिँ औँला लाने हैन, त्यो बिस्तारै यता लाने अनि यसरी हैन, पोल्दैन, अनि रेगुलेटर अफ गरिदिने। यो के भयो? हामी के यहाँबाट के हटायो? फ्युल चाहिँ हटाइदियो हैन। किनभने यहाँबाट बन्द गरेपछि के भयो? फ्युल बाहिर आयो त? आएन, फ्युल हटायो। अब यो गर्न डर लाग्यो ल हैन, अब हिम्मतले काम गरेन, डर लाग्यो भने त्यसपछि हामी चाहिँ बाल्टिनको प्रयोग गरेर पनि निभाउन सक्छौँ। अब बाल्टिनको प्रयोग चाहिँ कसरी गर्ने? ल ल आगो लागिरहेको छ हैन, अब यो बाल्टिन लिएर सबै माथिबाट ल्याउने, छोप्दिने अनि एकछिन राख्ने, ल यत्तिकै राखिराख्ने अनि त्यसपछि अफ गर्ने। भनेपछि अहिले हामी के हटायो त? अहिले चाहिँ नि अक्सिजन हटायो। गुड, स्याबास। त्यसपछि अब यो पनि भेटेन हैन, ल बाल्टिन पनि भेटेन। अब तेस्रो मेथड कसरी निभाउने त हैन? त्यसपछि हामी यो सिम्पली हाम्रो सबैको घरमा यो कुचो हुन्छ हैन, यो लिएर पनि निभाउन सकिन्छ है। ल हेरौँ, ल अब यो लिएर स्वाट्टै हानेपछि हैन, त्यो एकछिनको लागि मात्रै, ल एकछिनको लागि मात्रै कटअफ हुने बित्तिकै के भयो? निभ्यो अनि रेगुलेटर अफ गर्ने हैन। कतिवटा मेथड भयो अहिलेसम्म? तिनवटा। अब चाहिँ अब हाम्रो घरमा भएको मन्डीहरू हैन, बाक्लो त्यो जुटको बोराहरू, यो प्रयोग गरेर पनि हामी यसलाई निभाउन सक्छौँ। तर यो प्रयोग गर्दाखेरि ध्यान दिनुपर्छ। जस्तो के ध्यान दिनुपर्छ? पहिला आगो बालो, ल बलिरहेछ हैन। अब यसको प्रयोग गर्दाखेरि यो ल्याउने हैन, यताबाट नगर्ने, यताबाट गरेपछि के हुन्छ? आगो आफ्नैतिर आउँछ हैन। सुरुमा त यताबाट ल्याउने, अब आगो आफ्नोतिर आउँछ त? आउँदैन। अनि यो लिएर बेर दिने हो, बेरेर त्यहाँ एकछिन राख्ने हैन, अनि आगो निभ्यो। अहिले के गर्यो हामी? के हटायो? अक्सिजनलाई, अक्सिजन सप्लाई के गर्यो हामी? बन्द गरिदियो। कतिवटा तरिका भयो? चारवटा हो। यो चारवटा तरिकाले के गर्न सक्छौँ हैन? ग्यासमा आग लागि भयो भने हामी चाहिँ हैन त्यो आग लागि के गर्न सक्छौँ? सुरु स्टेपमा के गर्न सक्छौँ हामी? त्यसलाई चाहिँ निभाउन सक्छौँ हैन। अब माने त अब त्यो कुनै बेला कस्तो हुन्छ भने त्यो चुलो बाल्यो हैन, ग्यास बाल्यो, चुलो बाल्यो, त्यसमा अब भाँडो राखिदियो हैन, ल तरकारी पकाउने भाँडो छ भने भाँडो राख।